फुल स्पिड होइन, त्यहाँ बाटो सबै।
आमामामा हो नि।
के हो यो?
यो सर, अस्ति हामीहरू एकपल्ट 7 नम्बर वडा अध्यक्षज्यूसँग आएको थियौँ नि।
के हो यो? के को लागि?
किसानजी, हामीहरू यो बाटो शान्तिपथको बाटो हो।
ए ठिक छ, त्यो हामी बनाउँछौँ, बनाउँछौँ हजुर, बनाउँछौँ।
यो त्यही भएर हजुरलाई यसो जानकारी जीर्ण भएर त्यहाँ एक्सिडेन्ट भएर हैरान भइसक्यो त्यहाँनिर मेयर सर।
हो, त्यो घिनलाग्दो भएको छ बाटो।
त्यही त, हजुरलाई यसो हिँडिरहेको।
सुरुमा महँगो हुन्छ, जब यो क्वान्टिटीको रूपमा जान्छ, क्वालिटी राम्रो हुन्छ होइन, यो धेरैको रूपमा बिक्री गरौँ न त। ल धरानमा भोलिदेखि मेयर साहबले आँट गर्नु चाहिँ पऱ्यो यो चाहिँ, तर सबले साथ दिँदैन। धरानमा प्रत्येक व्यापारीलाई बोलाएर तपाईँहरूले बाहिरको बेसार ल्याउन पाउनुहुन्न, यही बेसार बेच्नुहोस् भनेर हामी त्यसलाई स्वाटै भाव घटाउन सकिन्छ नि त त्यसलाई। किनभनेदेखि थोरै नाफा लिएर धेरै गर्न सकिन्छ नि त होइन। अहिले त यहाँ त प्रतिस्पर्धाको जस्तै अहिले हामीले अब यो मल्टिनेसनल कम्पनीहरूले भनौँ न, विदेशी कम्पनीले के छ, एक सेकेन्ड बराबर 10 प्याकेट उसले बनाउन सक्छ अत्याधुनिक मिसिन लिएर। तर हाम्रो त यहाँ त के छ, म्यानुअली गर्नु परेको छ नि त। यहाँ त म्यानुअली गर्दा त कस्ट त बढ्छ त, हेर्नुहोस्। अनि राम्रो चिज पनि खानु, तर अहिले चाहिँ भनेको सबै जनताको लगानी हुनुपर्छ र धरानमा बेसार बन्द हुनुपर्छ।
अब के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुभएको तमाम आदरणीय दर्शकवृन्दलाई जुत्ता सर?
होइन, म त के भन्छु भने अहिले धरानलाई जसरी एउटा मृत सहर थियो, मृत सहरलाई जगाउनलाई संसारका सबै हाम्रा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीले जुन किसिमको एउटा सहयोग पुर्याउनु भएको छ, यो सहयोगमा चाहिँ अझ होइन अझ सहयोग पुर्याइदिनु।
अब अहिले ढाँट्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ। मैले पनि होइन, नेपाल सरकारकोमा गएको छ, नेपाल सरकारकोमा बकाइदा धनी पूर्जा छ। अब
बसौँ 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 न,
यो सुरेन दाइसँग आउनु हुन्छ, दाइसँगै हुन्थे।
सुरेनसँगै आउनु ल। हो हो,
अनि दाइ पेट दुखेर घरै बस्नुभयो।
किन
यो ग्यास्ट्रिक भएर दाइलाई गाह्रो परिरहेको थियो, त्यहाँ पम्पहरूमा हेर्दै थियौँ। अनि
कहाँ छ अहिले साथी?
दाइ एकछिन अब म घरमा बस्छु।
फुल स्पिड होइन, त्यहाँ बाटो सबै।
आमामामा हो नि।
नमस्कार, बसौँ न हजुर, बसौँ।
यसो घेरा
ए यो घेरा बारा त गर्नै पर्छ।
होइन, घेरा बाराको होइन, छाना।
छाना
अस्ति पनि मैले मुखले भनेको थिएँ, फेरि हुन्छ, फेरि जाउँ न भनेर आएको हामीहरू।
बस्नु न त दिदी, बस्नु न हजुर।
अब काम सुरु गरेपछि के गर्ला के गर्ला मिल्छ।
यो के अरे
त्यो हाम्रो फलैचाहरू त्यो माथि पानी परोस् भनेर टिनको एक पाखे छाना लाउने।
फलै जाने, यसो माथि पानी पर्छ कि छाना लाउनु
चलेछ?
हजुर,
ओके, अब यो तपाईँ भन्यो भने फेरि झगडा भइहाल्छ होला, हामीहरूले पनि लाउनुपर्छ होला कि के गर्ने?
होइन, हामीले भोलि लाउने तयारी पारेको छौँ। झगडा के किन, उनीहरूको के अधिकार,
हुँदैन होला, झगडा त हुँदैन होला कि।
ए तपाईँहरू आफैले लाउने?
उनीहरूको झगडाको अधिकार छ त्यहाँ?
हजुर आफै लाउनु
हामीले पैसा भेला गरेर
आफैले लाउने? ए तपाईँहरू आफैले लाउने?
यसो न वडा र नगरलाई जानकारी दिने
ओडामा पनि हामीले दियौँ होइन, अनि फेरि ओडा पनि नगरमा दिनु न जानकारी भनेर भोलि नगर प्रहरी पनि पठाइदिनुहोस्। त्यहाँ काम गर्छ, काम त्यहाँ आएर बाँध्छ, ढुङ्गा हान्नु खोज्छ, मनपरी जहिले नि खोज्छ हामीसँग।
होइन, त्यस्तो बाध्य हुँदैन होला त खासै त। यसो छानो गर्न त हो।
अस्ति नै हाम्रो साइनबोर्ड नेम्कीले च्यातिदिरहेछ, हामीले पुलिसमा रिपोर्ट गरेको छौँ। अब यहाँ नगरमा आउने भोलितिर पर्सितिर ल्याउँछौँ।
त्यो कहाँ पुरानो तपाईँहरूको डेढा?
त्यो फलाइ चाहिँ राखेको छ नि त्यो अगाडि सबै मक्किँदो रहेछ, खियो पर्दो रहेछ पानीले भिजेपछि।
त्यही मन्दिर फलै
दाताहरूले दिएको फेरि त्यो पनि।
हुन्छ, लिनुहोस् तपाईँ एक नम्बर कोठामा 7 कोठालाई है।
हुन्छ, हस् हस्, thank you.
जाँदा हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
पुग्यो कि सर? त्यसो माथि पनि पुग्छ, त्यहाँ पहिरो ठाउँहरू पहिरो
अब म एक दिन घर पनि आउँछु,
यस्तो छ कि यहाँ
आउनु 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 भएको मैले
पहिलेदेखि आउँछु भनेको छु।
यो निशाने खोला भयो नि, यो पुल भयो होइन, यताबाट पहिरो आउँछ नि, हो यो पहिरै पहिरो गयो माथि के भएर त्यो पानी कहाँबाट आएको रहेछ?
हो गयो माथि त्यो माथि ड्रेन आएर कजवे रहेछ सर।
सानो कजवे जस्तो छ सर।
यो फोटो सबै छ।
यो के अरे बाटोको?
होइन, बाटो भएन, म यहाँ ठ्याक्कै देखाउँछु पोइन्ट नि।
अच्छा, यो कहाँ जाने बाटो बनाएको?
यो माथि त्यहाँ शिखर एउटा के ऊ पनि राखेको रहेछ, मूर्तिहरू पनि रहेछ त्यहाँ। ठ्याक्कै सबै यो कजवे भयो, यहाँ ब्लक छ सर, यहाँसम्म आयो, यहाँबाट चाहिँ यतै झऱ्यो।
के हो के बनाएर के यस्तो गरेर अनि त्यसले पहिरो ल्याउँदो रहेछ।
यस।
अहिले पनि पहिरो गएको छ,
अहिले पनि गएको छ सर। यो यही कजवेबाट यतापट्टि पास छ यो।
त्यताबाट उँधो झार्ने होला होइन ड्रेन?
उँधो छ।
सिधै उँधो जान्छ।
अब त्यो उँधो गएर पनि उँधोबाट पनि कनेक्सन Drain पनि छ सर, अलिकति बिचबिचमा ब्लक छ, ड्रेन छ, तर बिचमा ब्लक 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 हुँदै आएको छ क्या।
अब कति त्यहाँदेखि उँधो ड्रेन झार्न कति कति किलोमिटर I mean like?
ड्रेन त छ,
ए हो, त्यो ड्रेन ब्लक पो खोल्नु जानु पऱ्यो नि त्यो त।
सम ड्रेन ब्लक
तर त कजवे बनाएर उँधो झारेको छ के?
छ,
हो, त्यहाँ त फेरि
हो, त्यहीँबाट नै झरेको।
त्यो त्यहाँबाट चाहिँ कट अफै हुन्छ, त्योभन्दा तलको मात्रै ड्रेनबाट तल आउँछ।
कजवेसम्म छ,
त्यो कजवे बनाएको ठाउँबाट नै त्यो पहिरो चाहिँ सुरु हुन थालेको।
पहिरो गएकै छ नि त्यहाँ त।
त्यो त गलत हो नि त।
हामी चार पाँचतिरै हेऱ्यौँ सर, अर्को यताबाट आएको पनि कलभर्टबाट गएको पनि हेऱ्यौँ, त्यहाँ पनि त्यो हाम्रो पाइप चल्ने तानको आउँछ सर।
अनि त्यो पानी तल आइराखेको छ, त्यो पानी चाहिँ कहाँबाट आउँछ त तल? त्यो त ड्राई देख्दैछु त मैले यहाँ।
तल त होइन, अहिले त ड्राई छ नि सर, पानी परेको बेला ओभर
होइन, अहिले बिहान म गएर आएको नि, त्यसै मैले तपाईँलाई किन पर्खिन्छु?
तल अलिअलि आइरहेछ सर, तल चाहिँ आइरहेछ सर, त्यो सिपेज भएर कताबाट आएको।
हुन त छेउछाउबाट निस्किन्छ सर पानी। त्यो त मेन टाउकोमै भएको थियो अहिले जुन हामी गएको ठाउँ त।
तल पनि हेरियो, तलको पनि छ सर।
त्यो कजवे भत्काएर त्यसलाई त ड्रेनको कन्टिन्यू दिनुपर्ने रहेछ।
ड्रेन दिएर आएर यतापट्टि पनि फेरि त्यो ड्रेन हजुरको पास हुने ठाउँ चाहिँ तल ड्रेनबाट आएर एउटा कलभर्टबाट आएको छ, त्यो चाहिँ हाम्रो ठ्याक्कै 10 इन्चको पाइप ल्याएर त्यो रक गार्डनको ठ्याक्कै मासतिरपट्टि आएको एउटा पहिरो जस्तो छ नि, अलिकति खोल्छ त्यहीँ आउँछ सर। त्यो ल्याउँदा झन् त्यतातिर समस्या हुन्छ
थुप्रै हुनुहुन्छ कि क्या?
सर। नमस्कार।
अब मेरो तपाईँ सक्नु, हामी मेयर साहबबाट लुकेर लुकेर गफ गर्छौँ, फेरि झगडा भएको जस्तो देखिन्छ।
हाम्रो सक्यो हजुर,
गफ गरेको बिचरा साथीहरू।
के अरे ऊ गरौँ न त,
विशेष साथीहरू।
त्यो कजवेलाई कटाउनको लागि त्यहाँ 10 इन्चको पाइप लगाएर यतापट्टि ड्रेनमा कन्टिन्यू गर्न सकिन्छ कि
त्यो त सकिन्छ, धेरै पनि छैन सर, त्यो त अलिकति खोलिदियो भने पनि आउँछ त्यो पाइप लगायो भने
तल त्यो रक गार्डनको माथि
त्यो ठुलो आइदियो भने रक गार्डन त्यो समस्या हुन्छ,
होइन? त्यहाँ आउँदा त ठिक छ नि, तपाईँले कुरै बुझ्नु भएको छैन। मैले अघि भनेको थिएँ, मैले बुझिसकेँ, ल बुझेँ मैले, ल हुन्छ हुन्छ
त्यो त खोल्न सकिन्छ सर। सर अनि अर्को एउटा कुरो चाहिँ माथि हामीले टेन्ट बनाउने ठाउँमा साइड त क्लियर भयो, बाटो बनाउनु चाहिँ जेसिबी चाहिन्छ
ल ल। त्यसको लागि त्यो उसले ठेकदारले गर्छ होला नि,
अलि लामो छ, सानो काम भएकोले अब मेयर सर अहिले गरिदिनु न भन्दैछ भने चाहिँ हस् हस्
ठेकदारलाई एकचोटि भन्नु नि ल, यता बिल काटोस् न एकपल्ट।
हस्।
के अरे कोही सेवाग्राही हुनुहुन्छ? छैन छैन है।
पूर्णिमा राई। यहाँनिर त्यहाँ सानो सानो केही टहराहरू बनाउनु पर्ने कि अब निर्माणहरू गर्नुपर्ने, त्यसको लागि चाहिँ हामी यसरी गर्दैछौँ है, काम गर्दैछौँ है भन्नुको लागि निवेदन लिएर आएको हो। कि गएको गोपाल मन्दिर देखिएको भनेकै छ अदालतले। अनि अब त्यो विपक्षीहरूलाई नगरपालिकाले दिएको देखिँदैन भनेर लेखेकै छ। पार्टीले दिएर हुँदैन त, जो पाए त्यही पार्टीले दिएर हुन्छ त? नगरपालिकाले दिनु पर्यो नि छाप लगाइयो तँलाई यति भनेर। त्यो पनि गोपाल मन्दिरले चर्चेको जग्गा, पहिला गोपाल मन्दिरकै नाममा थियो, अब अहिले ढाँट्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ मैले पनि होइन। नेपाल सरकारकोमा गएको छ, नेपाल सरकारकोमा बकाइदा धनी पूर्जा छ। अब सर्वोच्च अदालतले गोपाल मन्दिरले चर्चेको गोपाल मन्दिरलाई कसैले केहीले त्यहाँ धक्का मक्का दिनु मिल्दैन भनेर हाम्रो लेखिदिएकै छ। हाम्रो त के त्यतिको चाहिँ त्यहाँ हामीहरू अब यसो निर्माणहरू गर्ने, अनि पहिला पनि त्यहाँ तार घेरा पानी ट्याङ्की बनाउने भनेर यहाँ इन्जिनियरहरूले पनि सबै मूल्याङ्कन गरिसक्नु भएको छ। त्यसको बजेट त्यहाँनिर अब खोइ 7 लाख 7 लाख 14 लाख पनि कति लाखको दुई किस्ता छ नि त, पानी ट्याङ्की र घेरा बारा, तार घेरा बारा।
कति बजेटको दिदी? अहिले चाहिँ मेयर हर्क साम्पाङलाई भेट्नको लागि चाहिँ पर्खाइमा हुनुहुन्छ।
हजुर, पर्खाइमा यहाँ अब पालोमा जानु पर्यो नि त, चिनेको भन्दैमा उफ्रिँदै जानु पनि मिलेन त, मेयर भइसकेपछि त मान्नु पर्यो हामी। मेयरको पनि एउटा हुन्छ सिस्टम हुन्छ होला, अगाडि आउने अगाडि, पछाडि जाने पछाडि, पालो पर्खेर बसेको यहाँ।
अब साथीहरू कतिखेर आइपुग्नुहुन्छ होला?
साथी अब आउँदै हुनुहुन्छ, हाम्रो उपाध्यक्ष आउनुहुँदैछ। अनि अब हाम्रो उपाध्यक्ष गोपाल मन्दिरको उपाध्यक्ष मात्रै आउनुहुन्छ, अरू कोही आउनुहुन्न, हामी दुईजना मात्रै।
को को आउँदै हुनुहुन्छ अहिले? आज विशेष गरी यही कामका लागि आउनुभएको।
हजुर, अब यही कामको लागि।
हवस् त, धन्यवाद।
होइन, अब अहिले खास भन्दा चाहिँ एउटा समाजमा जुन किसिमको एउटा परिवर्तन आउनुपर्ने थियो, होइन, जुन परिवर्तन आउनुपर्ने थियो त्यो आइरहेको र सबैले महसुस गर्न नपाएको अवस्था छ। कारण के भन्दा सबै दलहरूको विकृति, विसङ्गति र अहिलेसम्म भोगेका पीडाहरूलाई हैन एउटा स्वतन्त्र रूपले एउटा अहिले हर्क साम्पाङले जुन संसारलाई चिनाउने एउटा काम गर्नुभयो, संसारले अहिले हेरिरहेका छन् होइन। तर उहाँलाई अहिले कस्तो भने चारतिरबाट घेराबन्दीमा जुन पारिएको छ, नपार्नु पर्थ्यो होइन। राम्रो कामलाई सबैले सपोर्ट गर्दा त केही बिग्रिँदैन नि त होइन। र त्यसको लागि अहिले बजारमा भएको विकृतिलाई पनि अहिले जुन एउटा धरानमा चाहिँ बेसारै बन्द गर्न पाए हुन्थ्यो भन्ने मेरो एउटा मान्यता। किन धरानमा चाहिँ चारतिरको बेसार ल्याएर किन खाने, यहीँको बेसार छ भने यो बेसारलाई प्रमोट गर्यो भने एउटा आत्मनिर्भर पहिलो कुरो। दोस्रो कुरो के छ भने अहिले जेसुकै कुरामा मिसावट होइन। के कुरामा मिसावट भन्दाखेरि मासु सेकुवा पोल्न गयो रङ मिसाइदिन्छ होइन। यता के अरे तपाईँको उसमा के अरे तपाईँ गयो, यो तपाईँको सब्जी किन्न गयो सब्जीमा पनि त्यस्तै छ, आँप किन्न गयो आँप भन्नाले जनतालाई हामीले बुझाउन नसकेको हो कि जनताले आफैले आफैले आफैलाई विष हालेर मार्दैछन्। र अबको अवस्था भनेको दैनिक मृत्युदर बढिरहेछ, दैनिक नयाँ नयाँ रोगहरू आइरहेछन्। भनेपछि यो नगरपिताले अहिले जुन किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ, यसमा चाहिँ हामीले बुझ्नुपर्ने थियो होइन। अहिले जुन एउटा स्वतन्त्र रूपले उहाँले काम गर्दाखेरि बजेटमा भयो, अन्य कुरामा भयो, हरेक कुरामा यो ग्यादरिङ गरेर किचलो गरेर जानुभन्दा 5 वर्ष पर्खिँदा के बिग्रिन्थ्यो त? मेरो सोचाइ चाहिँ। किनभने अहिले मान्छे घर घरमा ड्रग्स छिरिसकेको छ। उहाँले के अरे त्यो ड्रग्सको बारेमा काम गर्दाखेरि बाधा गर्नुपर्ने कारण के छ त? के उहाँको व्यक्तिगत फाइदा हो? निश्चय पनि होइन। र अहिले जुन एउटा मानिसलाई अवेरनेस जसरी गर्नुभएको छ, के अवेरनेस गर्नुपर्ने हो भने प्रत्येक मान्छेलाई चाहिँ ड्रग्स भनेको के हो भन्ने बुझाउन सकिएन। तर उहाँले त घर घरमा गएर बुझाउन खोज्दै हुनुहुन्थ्यो, चोक चोकमा गएर बुझाउन खोज्दै हुनुहुन्थ्यो होइन। त्यो बुझाउनुको कारण के भन्दाखेरि हामीले यो खानेकुरा हो, यो खान नहुने कुरा हो भन्ने कुरो बुझ्नु पर्थ्यो। तर त्यो बुझाउन खोज्दा पनि उहाँले गरेको काम गलत भन्ने कुरो भयो होइन। म उहाँको कुनै समर्थन र विरोध गरेको होइन, उहाँ मेरो कोही पनि होइन, तर एउटा स्वतन्त्र रूपले गरेको मान्छेलाई हरेक कुरामा बाधा गर्नु राम्रो चाहिँ होइन भन्ने मेरो मान्यता हो होइन। तथापि अहिले जुन बजारको मिसावट, जेमा पनि मिसावट, यसले नयाँ नयाँ रोगहरू जन्माइरहेछ। हामीले किन खसी काट्ने ठाउँ, जस्तै अहिले खसी काट्ने जाँदा त एक ठाउँ भेट्नुहुन्न तपाईँले, सबै बाख्राको मासु के को मासु मिसाएको मात्रै छ। रिसाउनु साथीहरू, तर म उहाँलाई भन्छु तपाईँले त आफै रोग बनाउँदै हुनुहुन्छ नि त। माछा किन्न जानुहोस्, माछामा त्यो मान्छे मर्दा नसड्ने चिज त्यो हालेर कति दिनसम्म त्यो माछालाई के त राखेर त्यो माछा बिक्री गर्छ। हेर्नुहोस् है, त्यो तपाईँ हामीले खान उपयुक्त छ कि छैन त भन्नु त? अहिले त बगरको मलाई रिसाउनु साथीहरूले अहिले त्यो बगरकोतिर जानु त पुरा रङ के को रङ दलेर रातो पारेर अलिअलि पकाए जस्तो गरेर दिएको छ। त्यो रङ सिधै पेटमा जाँदा के हुन्छ भन्नु त? हुन्छ के त भन्नु न। तर एउटा कुरा चाहिँ नगरपालिकाले रिस्क लिनुपर्छ र गर्नुपर्छ। धरानमा उद्योग वाणिज्य सङ्घले नगरपालिकाले के गर्नुपर्छ भने यो धरानमा चाहिँ माहौलहरू जस्तै मान्छेको आवजावत बढाइदिनुपर्छ। हाम्रो भेटार यहीँ नजिकै छ नि त, इन्डियाबाट मान्छे आउँछन्, भेटार घुम्न आउँछ, उसले आफ्नो मान्छेले आउँछ, रक्सी खाएर मात्छ अरे ल होइन, रक्सी खाएर मात्छ अरे। त्यो मातेको मान्छेलाई किन पक्र्ने त, किन त्यसलाई जेल हाल्ने, किन त्यसलाई उतो गर्ने? मातो भने त्यसलाई नगर प्रहरी लगाउने, ठक्क एउटा नगरको के अरे ड्राइभर लगाइदिने, ल तपाईँले ड्राइभर चाहिँ 2000 रुपियाँ लाग्यो, तपाईँलाई तल जोगबनी बोर्डरसम्म हाम्रो पुलिससम्म पुर्याइदिन्छ, त्यहाँ सुरक्षित जानुहोस् है हजुर, आउँदै जाँदै गर्नु होला भनेर अझ त्यसलाई प्रमोट गर्ने हो भने त पर्यटक बढ्छ नि त। तर गलत काम गरेर छोड्ने चाहिँ होइन। त्यस पछाडि हाम्रो कोदोको रक्सी सबै रक्सी बन्द गरिदिउँ न, ए रक्सी दुनियाँहरूको रक्सी मिसाएर के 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 गरेको छ होइन, सबै रक्सी बन्द गरिदिएर कोदोको रक्सी हामीले ब्रान्डेड गरिदिउँ त। जस्तै नगरपिता अहिले नगर मेयरज्यूको जुन एउटा कन्सेप्ट छ, हामी आफै आत्मनिर्भर हौँ भन्ने जुन कन्सेप्ट छ, त्यसलाई साथी त के बिग्रिन्छ भनेको केही दिनलाई सानो चिज त जहाँ पनि अट्छ त, उहाँ त जहाँ पनि अटाइरहनु भएको छ त अहिले है। मैले उहाँको कुरो गरेको होइन, मैले मेरो कोही पनि होइन भन्दैछु त म त। सानो कुरो अटिन्छ त जहीँ पनि।
तर जहिले बिरो जहिले बिरो जहिले के हो यो? यस्तो पनि हुन्छ विकृति। बजार तहस नहस भइसक्यो, व्यापार सरिसक्यो इटरीतिर, होइन? एउटा फुल रोप्छु भन्दाखेरि फुलै उखालेर फालिदिने, एउटा विकास गर्छु भन्दा विकास गर्न नदिने, यी यस्तो तरिकाले चाहिँ नगरमा राम्रो हुँदैन, विकृति विसङ्गति बढ्छ। र जब ड्रग्सको चाहिँ यहाँनिर हामीले अवेरनेस गर्न सकिँदैन, प्रत्येक घरमा ड्रग्स छिरो भनेदेखि संसारमा कहीँ पनि विकास हुन सक्दैन।
जुत्ता सर, त्यसै गरी तपाईँले एकचोटि भन्नुभएको थियो 30 जनालाई रोजगारी दिन्छु भन्दै हुनुहुन्थ्यो नि, लगभग कतिजनालाई पो रोजगारी दिइसक्नुभयो अहिलेसम्म?
मैले तिर आज पनि पठाउनु हुँदै थियो, 70 जना पनि बढी नागिसके, डाँटै दिन्छु तपाईँलाई म त, नागिसक्यो 70 जना बढिसकेको छ।
70 जना। आजको दिनमा 70 जना रोजगार दिनु।
कहिले 6 जना 7 जना आउँछ नि के अहिले छ आउँछ दिन्छु।
अझै पनि भ्याकेन्सी छ कि सर?
अहिले भर्खरै वेद प्रकाश सरले अहिले भर्खरै फोन गर्नुभएको थियो, एउटा मान्छे छ तपाईँको के छ भने त आउनु पठाइदिनुहोस्, के भएर म अरूलाई रोकेर नि नगरकोलाई चाहिँ म किनभने प्रमुख हाम्रो धरानको लागि चाहिँ
जुत्ता सर, के के को भ्याकेन्सी रहेछ सर?
होइन, मेरो चाहिँ पुरा सेक्युरिटीमा हो, होइन, सेक्युरिटीमा हो। अब त्यस्तो ड्राइभर साइभर कोही छ भनेदेखि चाहिँ अब मलाई स्किल छ भने त्यो राम्रो हो, होइन। त्यस कारणले मैले चाहिँ कस्तो भने कहिलेकाहीँ नगरलाई चाहिँ के भन्छु भने तपाईँले विकासको काम, योको काम, त्यो काम छोड्नुहोस्, तर अहिले स्किल डेभलप गरिदिउँ हामीले। आज मलाई के अरे एउटा घरमा कसैको घरमा धारा बिग्रिँदैछ भन्दाखेरि धारा खोज्ने मान्छे जान्नुपर्छ क्या, फलाना फोन गर्दाखेरि बित्तिकै धारा पानी बत्ती टक्क त्यसले बनाइदिइहाल्छ भन्ने होस् कि। बिजनेस स्किल डेभलप गर्ने के, ए अनावश्यक त्यो के खाना खाने तालिमहरू यो त्यस्तो सब गरिदिएर नि स्किल डेभलप कसरी हुन्छ त? मान्छेले स्किल दिने हो नि नगरले त, होइन? स्किल दिन नसके के हुन्छ? मान्छे ल डिग्री पास गरेको छ, चिया पकाउन आउँदैन। एउटा आमा बिरामी भएर पढ्दै नपढेको आमा हुन्छ, 7 जना मान्छे घरमा आउँछन्, कसले कस्तो चिज खान्छ उसलाई थाहा हुन्छ। पढ्दै नपढेको मान्छेलाई कसलाई नुन कस्तो खाने, कसले पिरो कस्तो खाने उसलाई थाहा हुन्छ। तर डिग्री पढेको मान्छेले आमा बिमारी हुन्छ अनि के भन्छ, नानी मलाई टाउको दुखेछ, नानी पानी ततार्ले। आमा त्यो त के अरे पानी तताउने भाँडो त के अरे जुठो छ त भन्छ, त्यही कुकरमा ततार्लेन। अनि मम्मी कति सिटी लाउनु भन्छ, डिग्री पढेको मान्छेले पानी तताउन कति सिटी लाउनु पर्छ। यस्तो खालको विकृति छ क्या।
जुत्ता सर, त्यसै गरी आज मेयर साहबलाई भेट्न आउनुभएको छ होइन, विशेष गरी के थियो होला यो विषयमा जानकारी दिनुहोस् न आजको।
होइन, यो चाहिँ के हो भने त्यो एउटा गोपाल मन्दिर छ, त्यो गोपाल मन्दिरलाई चाहिँ यो धेरै लामो भयो क्या। हामी जस्तो मान्छे बस्दाखेरि अलि लाज हुने। फेरि उहाँको मेयर साहबले पहिला यो मेयर हुनुभन्दा पहिला पनि उहाँले धेरै उठाउनु भएको कुराहरू, विकृति विसङ्गति भयो, यो भ्रष्टाचार भयो भनेर पहिलेदेखि उठेको कुराले त्यसलाई फेरि अलिकति थोरै यसो राम्रो हुन्थ्यो भन्नको लागि चाहिँ हो खास चाहिँ, होइन। त्यो त म त भनेको त यो चाहिँ कस्तो भयो नि, सानो चिजलाई ठुलो चिजले छोप्नुपर्छ। उहाँले त्योभन्दा राम्रो काम गरेर त्यसलाई छोपिदिनु भइगयो त। जस्तै जसले काम गर्दैछ, म बाटो बनाउँदैछु भनेपछि अर्कोले त्योभन्दा राम्रो काम गरेर देखाउनु नि त, त्यसलाई किन रोक्ने त, होइन र? नराम्रो गरेको छ भने त सबले नराम्रो गरेको छ भने जेल हालिहाल्छ नि त, होइन र? त्यसले गर्दा म के भन्छु भने हरेक मान्छेमा त्यो हुनु पर्यो, तर हरेक मान्छेमा कामको बाधक चाहिँ बन्नु हुँदैन कि। त्योभन्दा राम्रो काम गरिदिनु कसले रोकेको छ त? ल अहिले एउटा श्रम संस्कृति पार्क बनेको छ अरे, त्योभन्दा राम्रो पार्क बनेर पर्यटक भित्राइदिनु नि सबै, त्यो भइगयो त नि। मेरो चाहिँ भने है
त्यसै गरिकन भर्खरै अब मेयर हर्क साम्पाङजीको कल्पना होइन र धरान बेसार फ्याक्ट्री भयो, उत्पादन भएर चाहिँ बेसार तपाईँ कतिले भनिरहेको छ 800 चाहिँ अब केजीको 800, आधा केजीको 400 भनेपछि यो चाहिँ अलिक महँगो भयो भन्छ नि, के भन्न चाहनुहुन्छ तपाईँ?
हुँदैन, सुरुमा महँगो हुन्छ, जब यो क्वान्टिटीको रूपमा जान्छ, क्वालिटी राम्रो हुन्छ, होइन? यो धेरैको रूपमा बिक्री गरौँ न त। ल धरानमा भोलिदेखि मेयर साहबले आँट गर्नु चाहिँ पऱ्यो यो चाहिँ, तर सबले साथ दिँदैन। धरानमा प्रत्येक व्यापारीलाई बोलाएर तपाईँहरूले बाहिरको बेसार ल्याउन पाउनुहुन्न, यही बेसार बेच्नुहोस् भनेर हामी त्यसलाई स्वाटै भाव घटाउन सकिन्छ नि त त्यसलाई। किनभनेदेखि थोरै नाफा लिएर धेरै गर्न सकिन्छ नि त, होइन? अहिले त यहाँ त प्रतिस्पर्धाको जस्तै अहिले हामीले अब यो मल्टिनेसनल कम्पनीहरूले भनौँ न, विदेशी कम्पनीले के छ, 1 सेकेन्ड बराबर 10 प्याकेट उसले बनाउन सक्छ अत्याधुनिक मेसिन लिएर। तर हाम्रो त यहाँ त के छ, म्यानुअली गर्नु परेको छ नि त। यहाँ त म्यानुअली गर्दा त कस्ट त बढ्छ त हेर्नुहोस्। अनि राम्रो चिज पनि खानु, तर अहिले चाहिँ भनेको सबै जनताको लगानी हुनुपर्छ र धरानमा बेसार बन्द हुनुपर्छ।
अब के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुभएको तमाम तमाम आदरणीय दर्शकवृन्दलाई जुत्ता सर?
होइन, म त के भन्छु भने अहिले धरानलाई जसरी एउटा मृत सहर थियो, मृत सहरलाई जगाउनलाई संसारका सबै हाम्रा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीले जुन किसिमको एउटा सहयोग पुर्याउनु भएको छ, यो सहयोगमा चाहिँ अझ होइन अझ सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्दछु र विकासको काममा कसैले बाधा पुर्याउनु हुँदैन भन्ने मेरो चाहिँ वास्तविक त्यो भनाइ हो मेरो चाहिँ।
हस् त, धन्यवाद।